Hi everyone, welcome to my YouTube channel. यता चाहिँ हेलो भनिदिनु।
हेलो, किन मिठो
म र नानी पोखरा घुम्नु आएको छौँ।
पोखरा घुम्न आएको
आन्टीले घुमाउन ल्याउनु भएको छ हामीलाई,
सरङकोट। यहाँ अब कस्तो खतरा भन्छ है
सरङकोटमा ल्याउनु भएको छ।
कता हो?
ब्युटिफुल पोखरा। यहाँदेखि कहाँ जाने? अब हामी चाहिँ केबल कार चढ्नु जानु लागेको। हामी चाहिँ आयौँ केबल कारमा। कस्तो लाग्दैछ? रमाइलो। ल अब हामी इन्ट्री गऱ्यौँ। यता हेरिदिनु न, इन्ट्री गऱ्यौँ होइन त?
अब आयो हामी केबल कार।
हामी चाहिँ तिनजना मात्रै घुम्दैछौँ, आमा छोरी सबै।
रमाइलो छ हाम्रो जिन्दगी।
आयो हाम्रो आयो। अब हामी जान्छौँ, के के गर्छ देखाउँछु हजुरहरूलाई।
बिहान 5 बजेको
अहिले चाहिँ भ्याकेसन फ्यामिलीसँग टाइम स्पेन्ड गर्दैछु।
माइक्रो चढ्ने हो क्या। जल्दी आओ, धेरै भयो वेटिङ पनि।
छिटो आउनुहोस् न हौ, के साह्रो।
आफ्नो आफ्नो खुट्टामा बस्नु।
यो चाहिँ म यता बस्छु। हामी गएको।
ल
ल है, हामी त ऊ माथि जानु लागेको। Thank you आन्टीलाई, हामीलाई यस्तो राम्रो ठाउँ ल्याइदिनु भयो। फर्स्ट टाइम हो मेरो चाहिँ, तिम्रो पनि फर्स्ट टाइम होइन?
मेरो नि फर्स्ट टाइम हो है, मेरो सेकेन्ड टाइम।
अब माथि पुगेर अरू अरू क्लिप्स देखाउँछु। बाई।
बाई।
फाइनली आइपुग्यो।
ल बाबु, ओपन the door.
ल तपाईँ देख्यो। ल झर्नुहोस् कृपया।
झर्नुहोस् कृपया।
अब हामी चाहिँ माथि जान्छौँ।
जाने अब हामी
अब चाहिँ हामी माथि जानु लागेको।
माथि जानु लाग्यो।
मूर्ति, गणेश भगवानको मूर्ति छ अरे, हजुरहरूलाई देखाउँछु है त। केबल कारमा आएर पनि यत्रो हिँड्नुपर्ने, ऊ पर जानुपर्ने। अब यत्रो हिँड्नुपर्ने। ल है त हिँडौँ है। ऊ माथि जानुपर्ने हामी। अब जानु लागेको माथि।
म गाडीमा चढ्दा यताबाट जाने, यताबाट हो।
लु है अब हामी हिँड्दैछौँ।
किन आँटिनु हौ?
यति हिँड्दा पनि आत्तिन्छ है दिप्सा चाहिँ, दिप्सा गुरुङ चाहिँ।
हिँड्दा नै आत्तिन्छ। विदेश गएर कसरी काम गर्छु?
अन्त ल यस्तो हिँडेको त के भिडियो देखाउनु, माथि पुगेर देखाउँछु।
अनि दुखाउन्न भनेको तिमीलाई है। देख्दैछु
फाइनली आइपुग्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि दर्शन गर्नुहोस्। सरङकोटको गणेशजी भगवान्लाई दर्शन गर्नुहोस्, मैले देखाइदिएको छु। बल्ल बल्ल आइपुग्यौँ है, रमाइलो भयो।
पञ्चमुखी। ल
Thank you aunty. ल जाउँ है त।
ल पञ्चमुखी कि के अरे? पञ्चमुखी हो कि गणेश। उताबाट उताबाट
यता वाउ ब्युटिफुल। ल
कति राम्रो देखेको भाइ।
कति राम्रो देखेको है।
त नि
ल है हेर्नुहोस्,
पञ्चमुखी गणेशजी है, पञ्चमुखी गणेशजी हेर्नुहोस्,
हामी चाहिँ एकछिन रेस्ट। यस्तो राम्रो भ्यू छ क्या, हजुरहरूलाई म देखाउँछु।
पञ्चमुखी हो नि त।
हेर्न सक्नुहुन्छ भ्यू पछाडि पोखरा एकदम ब्युटिफुल छ।
सबैको मनपर्ने ठाउँ, मलाई पनि मनपर्छ। गणपति बाबा। हाम्रो चाहिँ यहाँनिर मन्दिरमा टिका लगाइदिँदै हुनुहुन्छ।
भित्र जान पाइँदैन?
पाइन्छ पाइन्छ।
ए
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ओम श्री साम्ब सदा शिवाय।
दर्शन गरियो जे होस् सरङकोटमा आएर।
होइन
ल हामीले दर्शन गरिसक्यौँ भित्र गएर।
अँ है त फेरि
अब हामी एक राउन्ड हानेर जान्छौँ लेक साइडतिर जाने।
जान्छौँ
कता जाने?
लेक साइड जाने अब त्यहाँबाट रमाइलो। ठिकै धारा हाल्यो भने त राम्रो हुन्छ होला है।
कस्तो राम्रो बनाउँदै रहेछ नि त है।
108 धारा रहेछ क्या हो कि यो शिवलिङ्ग 108 होला फेरि।
शिवलिङ्ग पनि बनाएको रहेछ, राम्रो बनाउँदो रहेछ जे होस्।
यता बनाएको रहेछ क्या यो
सरङकोट आइयो जे होस्, एकदम खुसी लाग्यो।
कति राम्रो बनायो नि।
यहाँदेखि अब कस्तो राम्रो देखेको, हेर्नु न
माथि जाउँ न एकछिन। माथि हो माथि
कति राम्रो देखेको, हेर्न सक्नुहुन्छ तपाईँहरू पोखरा, ब्युटिफुल पोखरा।
माथि जानु लाग्ने हो। ए जान्न भनेपछि 30 रुपियाँ।
ल नि त अब हामी यहाँ यस्तो गर्दै जाउँ उता उता उता।
यता गर छोरी, उयो शिवलिङ्ग गर्दै
ल है, अब हजुरहरू पनि दर्शन गर्नुहोस्।
गुम्बामा उयो गरे जस्तो।
अहिले चाहिँ म बन्द गरिदिन्छु ल गाइस। ल अब यता पनि ढोकियो, अब यता जाउँ। कस्तो लागिरहेको? सो प्रिटी प्रिटी हेर्न सक्नुहुन्छ।
हावा चलेको है गर्ने दिप्सा
त्यो लेक साइड हो, त्यो खोला देखेको?
हो ताल हो त्यो त।
ए अन्त
त्यो ताल हेर्नु न कस्तो खतरा देखेको कि त्यो देखेको।
त्यो नि होटल बनाउँदै होला।
Diamond blue
हामी चाहिँ अब जानु लागेको सरङकोटबाट। आजको दिन नि राम्ररी गयो। डे 1 हो है आज चाहिँ हाम्रो पोखराको। ल अब हामी लेक साइड जान्छौँ, अलिअलि क्लिप यतैको देखाउँछौँ।
खोल्यो है हामी के गर्छ।
Bye bye Sarangkot, bye bye.
See you. Bye next time.
अब चाहिँ हामी फर्किनु लागेको। अब हामी यताबाट चाहिँ लेक साइड जान्छौँ एकछिन, लेक साइड गएर वाक गर्छौँ अनि खान्छौँ अनि घर जान्छौँ आन्टीको घर,
अनि फुस फुस लाएर सुत्छौँ।
सुत्छौँ। आज चाहिँ हामी आजै आएको पोखरा, त्यही भएर
हल्का थकी।
अनि भोलि घुम्छौँ अनि पर्सि जान्छौँ। बाई। हामी चाहिँ अहिले लेक साइडमा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू।
हिँड्दैछौँ हामी बाटो। Walking in freedom.
माछा हुन्छ र यहाँ?
हुन्छ नि माछा
माछा मार्दै हुनुहुन्छ उता दाइले। सो पिसफुल, बेलुका चाहिँ रमाइलो हुन्छ जुस।
अझै अलि रमाइलो हुने बेला भएको।
गाइस के हो यो?
योगै गरेको
सक्ट भयो के गरे होला यो?
योगा
योगा हो र यो?
यो कहिले गरेछ नि त।
गाइस यो के हो भनिदिनुहोस् त।
अघि तिमीलाई के गरे अघि मैले अघिदेखि हेरेको योगा गरेको भने जस्तो गर्न सक्छ क्या।
अब उता हेर न खुट्टाले।
तिमीहरूले कला देखाएको है तिमीहरूले।
हामी चाहिँ हेरेको हेरे।
हामी चाहिँ हेरेको हेरे भयो। यो मेन रोडबाट आउने जस्तो हिँडेको बाटो भोलि पानी आउँछ जस्तो लाग्छ।
हामी चाहिँ मटका चिया खानु लागेको। दाइ मिठो बनाउनु है। यता हेरिदिनु दाइ, ह्यान्डसम दाइ। लेक साइडमा कस्तो राम्रो देखिया। यहाँ हेर्नु सक्नुहुन्छ। Thank you guys. Hello, hi. Where are you from? China. You like Pokhara?
Yeah.
Guys, lake साइडमा बसेर हामी चाहिँ मसला बिच जाँदैछौँ। लेक साइडबाट मसला बिच जाँदैछौँ। वा वा वा।
गर्ली गर्ली त मन पर्दैन।
दिप्सा के किन्यो?
कोभर। ओ भाउजू यस्तो किन्नु नि तपाईँ त छ कि छैन? स्किन केयर गर्छ होइन तपाईँले?
छैन, गर्छ, सिकाउँदैछ, यस्तो हुनुपर्छ है।
स्किन केयरमा सजिलो हुन्छ नि त।
दिप्साले सपिङ गरेको छ मसला।
कभर किने हो कि कभर?
अब हामी कहाँ जाने हो? ल अब हामी चाहिँ घुम्छौँ लेक साइडतिर। गाइस,
साइडमा कति महँगो छ।
पोखराको लेक साइडमा यस्तो खतरा खतरा तपाईँहरू आउन सक्नुहुन्छ।
माथि तलमा हेर।
अन्त बच्चाहरू पनि कति क्युटी क्युटी, राम्रो राम्रो रहेछ।
यस्तो लाएर हिँड्ने कस्तो
दिप्सा कस्तो लाग्यो?
नानी पैसा हालिदिनु न प्लिज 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 प्लिज।
हेर न यस्तो छ, पैसा हालिदिनु भन्दैछ, नहालिदिनु है।
भयो।
नाइट भ्यू है त लेक साइडमा।
होइन मेरो मात्र डाटा नचले होइन।
पिस। गाइस, आज हाम्रो दिउँसभरि घुम्दा घुम्दा अब बेलुकाको लेक साइडमा खाजा खान जान लागेको होटल माउन्टेन टपमा।
के रहेछ तन्दुरी कबाब।
हामी चाहिँ कुरेको कुरे माथि गएर देखाउँछु। होटल माउन्टेनको स्पेसल चिउरा सुकुटी।
तर कस्तो राम्रो के रियलमा मैले आज भेटेको। एल्टिट्युड बार हो hotel mountain top altitude bar हो कि यो खाउ त, यो यस्तो आउँछ कि ला मलाई राति एलर्जी आयो भने के हुन्छ होला नि सोच्दैछु।
A मेरो देवर बाबु केही हुन्न।
सुकुटी
इन्जोय।
खै दिदी अलि यता।
लु अब हामीले खाएर सक्यो।
ए नमस्कार, धन्यवाद।
भ्लग एन्ड गर्नु पर्यो क्या।
रामजी, दिप्सा दिदी र पूजा दिदी। ए पसिको त।
बाई बाई, आजको भ्लग यति नै थियो। Day 1 Pokhara.
Bye. Like, comment, भोलि share, subscribe.
Comment, share, subscribe.
भोलि भेटौँला।
Good night.
Hi guys, welcome back to Puja Rana's vlog. हाम्रो दिनको सुरुवात अघि नै भइसक्यो, तर बल्ल हामीले याद गऱ्यौँ भ्लग बनाउनु पर्छ भनेर। डे 2 को अहिले चाहिँ
आउनुहोस् है, आउनुहोस्।
के अरे बफ सुकुटी एकदम मिठो बनाउनुहुन्छ है, एकदम वाइट मेटेरियल हुनुहुन्छ नि हाम्रो भाउजू चाहिँ, हेर्न सक्नुहुन्छ।
बस
एकदम हेर्दै खाम खाम लाग्दो देखेछ। दुई चार शब्द भनिदिनुहोस् होला यता भ्लगलाई हेरेर।
आज चाहिँ हाम्रो यहाँ डे 2 हो।
हाम्रो सुरुवात चाहिँ बिहान अघि चिया खाएर सकिसक्यो, त्यो चाहिँ देखाउनु पाएनौँ।
ब्रेकफास्ट थियो तर कहाँ भयो।
उता ब्रेड यहाँ बाँकी छ।
यहाँ भाउजू बनाउनु भएको थियो, चियासँग खाएको।
अनि यहाँ अब खाना खाएर एकछिनमा हामी घुम्न जाने अनि अलिअलि त्यतै भिडियो बनाउँछु।
घुम्न जान्छौँ।
बाई।
बाई।
हेलो, आज चाहिँ हाम्रो डे 2 हो पोखरा। कहाँ जानु, कहाँ लिएर जानु भएको हामीलाई? पुम्दीकोट शिव मन्दिर। ल अब हामी त्यहाँ जाँदैछौँ, त्यहाँ गएर देखाउँछु। बाई। पुम्दीकोट जाँदैछौँ। केटीहरू आज हामी ट्विन्स भएर हिँडेको छौँ तिनजना। हाम्रो दाइले लाँदै हुनुहुन्छ हामीलाई। पोखरा होइन दाइ हजुरको घर?
ए डेभिड स्वान मात्रै गएको थियो
फेरि म त्यहाँ चाहिँ गएको छैन।
दुइटै जाने त नि।
हामी अन the way जाँदैछौँ, मैले पुगेर देखाउँछु गाइज। फाइनल्ली आइपुग्यौँ पुम्दीकोट।
आज यो पाला चाहिँ हिँड्नु पर्यो।
अब हिँड्दै हिँड्दै माथि जान्छौँ। म त पहिला पनि आएको, आन्टी पनि पहिला आउनु भएको। उहाँ म्यामलाई, दिप्सा म्यामलाई लिएर आउँदैछौँ कि
नानीलाई लिएर
हिँड्न नपर्ने ठाउँ चाहिँ लग्नु के मलाई।
भने तालको छेउछेउ लिएर जानु पर्ला जस्तो छ है।
त हिँड्नै नपर्यो,
ल अब माथि गएर भेटौँला गाइस।
यति त हिँड्नु पऱ्यो नि बाबु।
हेल्दी हुन्छ क्या। फाइनली आइपुग्यो। अनि यस्तो प्याक छ नि त नि, अस्ति पनि
यहाँ आउँछ त फेरि
हेर्न सक्नुहुन्छ।
यहाँबाट त नजिक हुन्छ नि।
अस्ति न यस्तो थिएन नि त है सुरुमा।
कोही आउन दिएन, कोही आउन दिएछैन। पुलिस पनि आफ्नो मान्छे हो क्या हो।
कस्तो लाग्यो तिमीलाई?
हिँडेर
हिँड्नु भने चाहिँ लास्टै अल्छी छ है दिप्सा गुरुङ चाहिँ।
अहिलेको जमानामा को हिँड्छ त नि त्यसरी।
अहिलेको जमानामा को हुन्छ, को हिँड्छ? हामी हिँड्छौँ। रोहन तिम्रो पालामा म तिमीलाई सबै रिमोटबाटै हुने कुरा म ल्याइदिन्छु।
हिजो गएको उहाँ
सक्दिनँ हिँड्न त्यहाँसम्म।
उताको
वाउ, हेर्न सक्नुहुन्छ ब्युटिफुल पोखरा। सरी सरी,
के भएर अनलकी हुन्छ कि किन हिमाल देखेन नि त, हिमाल देखेन नि।
ओम नमः शिवाय, रक्षा गर। हर हर महादेव। शक्ति देऊ हरेक काममा। प्लिज मलाई के होइन एउटा गोलमिठा चाहियो भगवान्। अर्कोचोटि
यो 13 नम्बर अनुहार 14 चाहिँ लट्ठी हो।
ल है त, आन्टीले पनि भन्नुभयो। शिवजी कुरा सुनिदिनुहोस् प्लिज। ल गाइस, अहिले एकछिनमा देखाउँछौँ अब हामी हल्का फोटोसुट गर्छौँ। आज हामी चाहिँ म्याचिङ म्याचिङ भएर आएको छौँ तिनजना परीहरू।
ला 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 ला।
महादेवको तिन नेत्र है गाइस।
भिक्षुकर्ता तथा सहयोगकर्ताको रूपमा पनि सहभागी बन्न सक्नुहुने जानकारी गराउँदछौँ। समस्त श्रद्धालु भक्तजनहरू आफूले सक्ने दान आफूले सक्ने सहयोग गरेर यस पवित्र निर्माण कार्यमा सहभागी गर्न नछुटाओस्।
तपाईँहरू पनि दर्शन गर्नु।
दान तथा सहयोग गर्दै यहाँहरूले आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्था समूह, पितृगणका नाम पनि सदा सदाका लागि यस पवित्र स्थलमा रहेका शिलालेखहरूमा स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ।
नन्दी पुम्दीकोटको है हाम्रो चाहिँ यो। हिजो पनि हामी शिवजीको दर्शन गर्नु पायौँ, गणपति बाबाको गर्नु पायौँ। आज पनि शिवजीको गणेशजीको गएर आज शिवजीलाई दर्शन गर्न आएको पुम्दीकोटमा। यहाँ हुनुहुन्छ हाम्रो आन्टी, नानी, मामा। गणपति बाबाले उहाँको बाबालाई घुम्दै हुनुहुन्छ। यहाँ पनि हेर्नु।
फ्या फ्या गरी गरी आएको।
फर्किनु लागेको कुम्दीगढबाट।
झर्दाखेरि चाहिँ सजिलो हुन्छ है।
तपाईँहरू पनि आउनुहोस् हामीसँग, राम्रो छ, आउनुपर्छ। आफ्नो देशमा भएको कुराहरू पनि भिजिट गर्नुपर्छ होइन? हो नि, हामी पर गएको हिजो।
हामी हिजो गएको ठाउँ देखेन।
माथि हेर्नुहोस् शिवजीको
चारवटा होला हौ।
सबै होला नि है। हुन्छ, हामीसँग त घरमा छ।
कस्तो राम्रो फुल। आज त फुलै हेर्नु भनेर आएको थिएँ।
अब हामी पर जाने हो नै जता हेरे।
क्या हेर्न त
अब हामी तल किन जाने भनेको अघि?
गेम खेल्न जाने। डेभिड
बाई।
पूजा राणाज्यूको चाहिँ फोटोग्राफी होइन,
अहिले म भ्याकेसनमा छु, त्यही भएर
फोटोग्राफर भिडियोग्राफर चाहिँ म भएको छु।
कति खेल्नु
कति खेल्नु, अब त कहिले कस्तो फ्यामिलीसँग पनि त टाइम स्पेन्ड गर्नु।
कहिले कहिले त रेस्ट पनि हुनु।
अब चाहिँ हामी गुप्तेश्वर महादेव जाँदैछौँ। कस्तो तर्स्यो। ल हामी चाहिँ गएको, म त पहिला पनि आएको थियो, नानी चाहिँ आएको छैन, त्यही भएर जाँदैछौँ।
कुरो समात्यो भन्न लगाइरहेको।
Wow wow wow,
गुरु र सोफियालाई यस्तै पेन्सिल लगिदिनु पर्ला।
कस्तो इन्डिया इन्डिया आएको जस्तो भयो त। झुम्काहरू हेर न, कस्तो प्रिटी।
हेर्नु न, अलिक फर्किँदै है।
ए अन्त यता यता हो, यही हो गुफा।
यही हो गुफा। लौ
यति हो।
यता भनेको त गुफा जानेलाई।
यस्तोबाट यस्तो हेऱ्यो भने कति राम्रो देख्छ।
तल के तल तल हेर्न लागि उताबाट माथिबाट यहाँबाट सबै देख्छ कि।
यहाँ हेर न
म त पहिला पनि आएको थिएँ यहाँ। गुफा हेरौँ त।
म त कस्तो खालको गुफा छ
कस्तो राम्रो छ हेर नि। यहाँनिर गर न,
ल है गुफा हेर्नुहोस् तपाईँ पनि। गुफाको माथिबाट म चाहिँ हेर्दैछु।
यहाँ माथिबाट हेरेर फर्किने है।
हामी चाहिँ निस्केको अब यताबाट डेभिड फल जाँदैछौँ अब।
हो र होइन, अर्कै ठाउँ जाने भन्नु भएन आथे, घर गएर स्कुटर लिएर जाने रे के।
ए ओके, लु अब हामी चाहिँ घर जान्छौँ।
तपाईँको साथीलाई 5 बजे भन्नु रे।
ओके
अनि सनसेट भएर त हाम्रो त फोटै राम्रो आउँदैन नि त।
ल अब हामीलाई अर्कै ठाउँ लाँदै हुनुहुन्छ आन्टीले।
गाडी
ए
यहाँ देख्यो
ए यही भाइको गाडीमा हो।
पिस भयो म तिम्रोबाट आएर।
अलि आएन।
बस के
जान्छ ढिलो भइसक्यो।
Now we are back to home.
डर लाग्दो तरिका अब भिडियो गर्ने।
अब एकछिन फेरि अर्को ठाउँ घुम्छौँ।
पिम्पल मा भाउजू हेर्नु त।
पिम्पलवाली।
सो गाइस, हाम्रो डे 2 को थर्ड लोकेसन चाहिँ लेडी बर्ड कलेक्सन। भाउजूको लागि जुत्ता हेर्न जाँदैछौँ। अहिले चाहिँ भाउजूले स्कुटर चलाउँदै हुनुहुन्छ।
Yes, this is very precious moment.
अहिले चाहिँ हामी यहाँ म्याप हेर्दै हल्का हल्का दिमागले सोच्दै डेभिड्स फलकै बाटो जाँदैछौँ। त्यतैतिर छ अरे त्यो लेडी बर्ड त्यहीँ थियो, अघि हामीले देखेको थियौँ। अब त्यसपछि चाहिँ हामी छोरेपाटन जान्छौँ लिटल तिब्बत किमा नुडल्स खान। याहू!
दिएर हामीलाई काकाको गल्लीमा छिराइदिएर। ओके बाई राइडर है। हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसक्यौँ, लेडी बर्ड
सानो राइडर है म चाहिँ।
पार्टी। कस्तो लाइट आयो खायो ल। भाउजूले चाहिँ बिग मोमो ट्राई गर्न लाउनु भएको छ। बिग मोमो बिग बाइट। हामीले यो तिनवटा मगाएको थियौँ, एउटा मात्र खान्छौँ, दुईवटा प्याक गरिदिनु भन्यो। स्याफाले पनि एक प्लेट मगाएको, एक एकवटा खायौँ, दुईवटा प्याक गरेर ल्यायौँ।
सकेन है ल।
किमा नुडल्स चाहिँ त्यस्तै लाफिङ मात्रै भ्यायौँ, अलि खान्छु। सो गाइस अहिले चाहिँ हामी खाना आएर निस्किसक्यौँ। भाउजूको भ्लग चाहिँ आज मैले ह्यान्डल हान्दैछु।
पछाडि त्यहाँ गाडी
यो भाउजूले मलाई त्यस्तै डराइदिएर। पूजा राणाज्यू चाहिँ एकदम सर्टिफाइड राइडर। मे I?
बाटो होइन, यो साइडको बाटो होइन, एकचोटि म्याप हेर न।
हजुर होला नि त, जाउँ न त। ओके ल let's go. Jam साइडकै हो के?
हो स्योर।
सो गाइज अहिले चाहिँ हामी फेरि घर आएर रेस्ट गरेर रेडी भएर कहाँ जान लागेको? क्याफेको नाम त्यत्रो चोटि भने कोको बिच।
क्याफेको नाम थाहा छैन। ए कोको बिच जानु लागेको ल।
यो खोलिदिनु न, यो हाल्छु। हाम्रो आथेको घर हो यो चाहिँ। हामी यताबाट जान्छौँ, सनसेट भइरहेको छ। Will keep updating you guys.
राख्नु, धेरै खानु त सक्दैन, अघि पनि टन्न खाएर आएको है।
Yes, bye. So guys, after 15 minutes of ride हामी चाहिँ फाइनली कोको बिच आइपुग्न लागिसक्यौँ। यता छ कोको बिच। भाउजू is riding the scooter. हामी चाहिँ मजाले गफ हान्दै गफ पेल्दै आइपुग्यौँ। कस्तो राम्रो भएको छ। अलि चाँडो आउनु पर्दो रहेछ। मेरो मूर्खता के अरे,
तिम्रै मूर्खताले
मेरो मूर्खताले गर्दा हामी ढिलो आइपुग्यौँ। नट मूर्खता बट हुन्छ नि अब girls you know. Okay, we have reached Coco Beach. Do visit Coco Beach.
राख्ने हो
यहीँ होला पार्किङ। हामी चाहिँ दिदीहरूलाई कुर्छौँ अब। अलि उता बाइकको उतापट्टि राखौँ। ए होइन होइन, चढ्यो है। अब पूजा राणाज्यू त फेरि एकदम राइडर पनि भयो है। स्टप हानिदियो।
राइडर भनेर बाइक। गाइस हामी चाहिँ कोको बिचमा आइपुग्यौँ। Here is my nuns and me. टक्क लाएर यहाँ बसेर यसरी आनन्दले होइन। आज हामी लास्ट डे हो, भोलि बिहानै ब्रेकफास्ट खाएर चितवन जान्छौँ।
ओके, भाउजू चाहिँ बाहिर पिङ खेल्न जानुभएको थियो। अनि पिङ खेल्दा खेल्दै यहाँको दाइले चिन्नु भएर फ्यान मुमेन्ट भएको छ है कोको बिचको दाइको। यहाँ फोटो खिचिरहनु भएको छ, अगाडिबाटै देखाइदिन्छ है दाइलाई। सो हाई भाउजूको भ्लग। अहिले चाहिँ हामी पिङ खेल्दैछौँ। मैले चाहिँ भाउजूको भिडियो बनाइदिइरहेको छु।
We are enjoying our vacation.
Last day in Pokhara.
Last
मैले भोलि नै बसौँ भनेको, समवान is not.
मेरो प्रोग्राम छ, सरी नाचेको होइन ल, बाई the way please.
यहाँ चाहिँ मजाको छ है। भाउजूले चाहिँ मलाई कहाँ कहाँबाट कहाँ कहाँबाट यता यता झारिसक्नुभयो।
कस्तो राम्रो पानी छ हेर्नुहोस् लेफ्ट साइडको, प्लिज गाइस।
पूजा राणाजी यस्तो नेसनल फुटबल प्लेयर भएर पनि बच्चा जस्तो हरकत गर्नुहुन्छ है।
सरी, म अहिले भ्याकेसनमा छु, अहिले म प्लेयर होइन।
ऊ अब फेरि ऊ ल जाउँ जाउँ। अहिले चाहिँ हामी दुईजना दिदीहरूलाई कुर्दैछौँ। मैले बिस्तारै गरिदिनु भन्थेँ, अनि अहिले ल्याएर भ्याएर के काम, अहिले फोटो खिच्नै मिल्दैन फेरि। यी एउटा स्कुटर त आयो कि त्यो दिदीहरू।
पोखरामा तिम्रो स्वागत छ।
ल
यस्तो छिटो गर्ने भन्दा भन्दा ढिलो भएर बस। के छैन, आउनु। कतिखेर आउनु भएको? अघि आएको नि।
बस्नु दिदी।
केही छैन। Thank you, thank you हामीलाई। अब हामी त हिजोदेखि। अन्त सुनितालाई नि मैले म्यासेज गरेको थिएँ। सुनिता घले आउँछ अरे।
हेलो, हामी चाहिँ कोको बिचबाट फर्किँदैछौँ।
फर्किँदैछौँ, बहिनीलाई पनि भेट्यो।
हाम्रो पूजा दिदी
Thank you for this flower.
अनि हाम्रो दिदी चाहिँ एकदमै राम्री हुनुहुँदो रहेछ।
छैन छैन,
कस्तो लाग्यो त नि कोको बिच तपाईँलाई?
मेरो फर्स्ट टाइम हो, राम्रो लाग्यो मलाई। पिसफुल छ, मिठो छ खानेकुरा पनि।
हाम्रो चाहिँ पूजा दिदीसँग भेटेर धेरै धेरै खुसी लाग्यो साथीहरू।
तपाईँहरू पनि भिजिट गर्नुहोस्। Bye bye. हामी चाहिँ अहिले लेडिज ल्यान्डमा छौँ, फन गर्नु आएको।
डिज्नील्यान्ड
हाई गाइस, हामी चाहिँ अब डुङ्गा खेल्न जानु लाग्यो।
बिफोर कोलम्बस
अनि
बिफोर कोलम्बस।
अब अहिले एकछिनमा आफ्टर चाहिँ देख्न सक्नुहुन्छ।
बिर्सिने। ल भन्नु,
गाइस रियली थकित होइन, आजको भ्लग यति नै थियो। हामी चाहिँ अहिले ब्याक टु होम आइसक्यौँ।
हामीले भिडियो बनाउन बिर्स्यौँ, त्यही भएर
भिडियो बनाउनु बिर्सेर अहिले इन्ड गर्दैछु। ल आज हामी पोखरा लास्ट डे थियो, डे 2, अनि हिजोको डे 1, आजको डे 2।
डे 2 अनि लास्ट डे।
अब भोलि चाहिँ ब्याक टु होम जाँदैछौँ। Thank you Pokhara, यस्तो राम्रो पोखरा घुम्न आयौँ। जो जोसँग भेटेँ त्यसलाई धेरै धेरै माया, नभेटेकोलाई पनि धेरै धेरै माया, सबैलाई माया।
सबैलाई माया है माया।
हस्त धन्यवाद।
Bye.
Bye and do like, comment, subscribe, share.
Please do like, comment, share, subscribe.
Okay, bye. भोलि बिहान हामी जान्छौँ।